निर्वाचन आयोगले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः निर्वाचनको मिति तोक्न मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। निर्वाचन आयोगको निर्णयलाई सदर गर्दै सर्वोच्च अदालतले पुनः मतदान गराउने फैसला गरेको भोलिपल्ट आयोगले चितवनका मुख्य निर्वाचन अधिकृतलाई चुनावका कार्यक्रम सार्वजनिक गर्न निर्देशन दिएको हो। 19 नम्बर वडाका सबै मतपत्र अवैध घोषणा गरी मतदान केन्द्र र मतदानको समय तोक्न समेत निर्देशनमा भनिएको छ। यसैबीच निर्वाचन आयोगले आजदेखि 744 वटा स्थानीय तहबाट मतदाता नामावली संकलनको काम समेत सुरु गरेको जनाएको छ। सबै तहबाट साउन 32 गतेसम्म मात्रै नामावली दर्ता गराउन सकिनेछ। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै 2 महिनादेखि अन्यलमा रहेको मतदाता अदालतको निर्णय मान्ने भन्दै मताधिकार ढुक्क भएर प्रयोग गर्न पाउनेमा विश्वस्त छन्।
भरतपुरको यो 19 नम्बर वडामा पुनः मतदान हुने भएको छ। पुनः मतदानको खबर सुनेसँगै यहाँका स्थानीय बासिन्दाहरूले पुनः मतदानमा आफ्नो मताधिकार प्रयोग गर्ने बताइरहेका छन्।
आफ्नो अमूल्य एउटा भोट हो, एउटा भोटले पनि हारजित हुन्छ। त्यसैले आफ्नो कामको बावजुद पनि एक दुई घन्टा समय मिलाएर सबैजना गएर भोट दिनुहुन्छ होला भन्ने मलाई लागिरहेको।
जेठ 14 गते राति मतगणनाको क्रममा विवाद हुँदा माओवादी प्रतिनिधिले 90वटा मतपत्र च्यातेपछि भरतपुर महानगरपालिकाको मतगणना रोकिएको थियो।
जनतालाई दुःख हुन्छ, कार्यकर्तालाई दुःख हुन्छ भन्ने कुरो ससिद्ध सबैलाई थाहा भएको कुरा हो है। तर पनि अब सर्वोच्चले एउटा फैसला गरिसकेपछि सर्वोच्चले जुन आदेश दियो, आदेश अनुसार त हामीले पालना गर्नु पर्यो।
विवादसँगै निर्वाचन आयोगले पुनः मतदानको निर्णय गरे पनि एमाले कार्यकर्ताले सर्वोच्च अदालतमा रिट हालेका थिए। 2 महिनापछि सर्वोच्चले आइतबार निर्वाचन आयोगको निर्णयलाई सदर गर्दै पुनः मतदानको आदेश दिएको छ।
माथिबाट त्यति चाहिँ तोकेर आएपछि हामीलाई चाहिँ केही बाधा पर्दैन। एक दिन गएर भोट दिनमा हामीलाई केही बाधा पर्दैन।
च्यात्नु हुँदैन थियो, अब नहुनु थियो, भयो। अब भइसकेपछि त फेरि मतदान गर्ने भनेर राज्यले निर्णय गरेपछि हामीले चाहिँ हुँदैन भनेर चाहिँ भन्न त भएन नि त।
निर्णय नआउँदा पनि दलका नेताहरूले भने भित्रभित्रै चुनावी प्रचार प्रसार गर्दै आएको स्थानीय बताउँछन्।
त्यस्तो उत्साह छैन सनलाई होइन, तर जे होस् अब आफ्नो मताधिकार त प्रयोग गर्नै पर्यो नि।
भरतपुर महानगरको प्रमुख पदमा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालकी पुत्री रेणु दाहाल प्रत्याशी रहेकाले पनि भरतपुर चर्चाको शिखरमा छ। 29वटा वडा रहेको भरतपुर महानगरको 27वटा वडाको मतगणना सम्पन्न भइसकेको छ भने अब 19 नम्बर वडामा पुनः मतदान हुने र 20 नम्बर वडाको मतगणना बाँकी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, भरतपुर, चितवन।